टोकियोमा लगेका किताबहरू चन्द्र शमशेरको स्वीकृतिले लगेको छ, होइन?
हजुर हजुर।
अक्सफोर्ड युनिभर्सिटीमा त चन्द्र शमशेर आफैले चाहिँ किताबहरू दान दिएछ। त्यसकारण त्यस्तो किताबहरू फिर्ता ल्याउनु हुँदैन। त्यो उनीहरूले यस्तो जतनका साथ राखेका छन्, त्यो जतन हामी नेपालमा गर्न सक्दैनौँ। त्यसो भए हुनाले त्यो किताब फिर्ता ल्याउने पहल गरे पनि त्यो फिर्ता आउँदैन, कानुनी रूपले पनि आउँदैन र त्यो पहल गर्नु नै हुँदैन मेरो विचारमा।
हजुर। अघि हामी कुरा गर्दैथ्यौँ नि सर, त्यो यो हिस्ट्री जुन छ नि, ओरल हिस्ट्री अथवा हाम्रो एकाडेमिक हिस्ट्रीहरूले भिजिट इयर 2020लाई कसरी योगदान दिन सक्छ?
यो हाम्रो काम भनेको अध्ययन अनुसन्धान गर्ने हो।
हजुर।
र यो सम्बन्धमा इतिहास विषयसित सम्बन्धित अथवा पर्यटन विषयसित सम्बन्धित यस्ता खालका चाहिँ नि राइटअपहरू तयार गर्ने, अनुसन्धानहरू गर्ने, प्रवचनहरू गर्ने यस्तो आवश्यक भयो भने त्यस्तो तर्फबाट गर्नु चाहिँ उपयुक्त हुन्छ। वास्तवमा अब गाइडहरू गाइड गर्ने, कल्चरल हिस्टोरिकल टुरिस्टहरूको लागि चाहिँ त्यो हेर्नेहरूको लागि चाहिँ गाइड गर्ने, त्यो पनि क्वालिटी हिस्ट्री जान्नेहरूबाट भयो भने एकदम राम्रो हुन्छ। त्यसरी चाहिँ हेल्प गर्न सकिन्छ।
भनेपछि अब यो भिजिट नेपाल 2020को जो आयोग छ, नेपालको सरकारले जसलाई जिम्मा लगाएको छ, उसलाई तपाईँ एउटा इतिहासको विज्ञ भएको हैसियतले के सुझाव दिन चाहनुहुन्छ त?
अब यो कस्तो छ भने नि, यो सरकारी लेभलमा गठन भएको छ। यो टुरिज्म बोर्डहरू को सक्रियता यसमा छ जस्तो मलाई लागिराखेको छ। सरकारले बजेट दिन्छ, तर कस्तो मान्छेहरू छन्। अब इतिहास विभागको प्रमुखको नाताले भिजिट नेपाल इयर 2020को लोगोहरू त खुबै देखिया छ, तर त्यसबाहेक चाहिँ के एक्टिभिटी हुन्छ, यिनीहरूले चाहिँ नि स्टेक होल्डरसँग कसरी सम्पर्क गर्छन्, यस्तो कुराहरूमा हामीलाई चाहिँ केही पनि जानकारी छैन।
हजुर। हजुर।
वास्तवमा के छ भने यिनीहरूलाई चाहिँ त्यो गठन गर्यो, समिति गठन गर्यो, सरकारले प्रशस्त बजेट दिएको छ, त्यो बजेट खर्च गर्नमै यिनीहरू चाहिँ अल्मलिएको जस्तो चाहिँ देखिन्छ। काम त गरिरहेको होलान्, तर इतिहास अथवा संस्कृतिका पक्षहरूलाई पनि यिनीहरूले चाहिँ समेट्नु जरुरी हुन्छ।
हजुर। हजुर।
यिनीहरूले त्यस्ता विशेषज्ञहरू लिँदाखेरि चाहिँ नि आफ्नै अफिसका चाहिँ नि हिस्ट्री जानी टोपलेकाहरू, जो चाहिँ अथेन्टिक हिस्टोरियन होइनन्, त्यस्ता व्यक्तिहरूको सहयोग लिने गर्छन्, जसले गर्दाखेरि चाहिँ त्यो कार्यक्रम चाहिँ फितलो हुन्छ।
हजुर। त्यही त, अब जस्तो उनीहरूले के गर्यो भने चाहिँ इफेक्टिभ हुन्छ त भन्ने कुरा सर।
अब उनीहरूले चाहिँ इतिहासकारहरू चाहियो भने इतिहास विभागसँग सम्पर्क गर्नु पर्यो, कोअर्डिनेट गर्नु पर्यो, कस्तो व्यक्तिलाई चाहिँ दिँदाखेरि हुन्छ, जिम्मा दिँदाखेरि काम हुन्छ, त्यो चाहिँ नि विभागीय प्रमुखको नाताले मलाई जति थाहा हुन्छ त्यो बाहिरको व्यक्तिहरूलाई थाहा हुँदैन।
हिस्टोरिकल, हजुर। हजुर। हजुर।
इभन मेरो डिपार्टमेन्टको टिचरहरूलाई पनि सबै व्यक्तिहरू को कस्ता छन् भन्ने थाहा हुँदैन।
हजुर।
किनभने हामीले चाहिँ सबैले अध्यापन गरेको, रिसर्च गरेको त्यो पढेर हेर्छौँ, हामी पेरियोडिक मूल्याङ्कनहरू पनि गरिरहेका हुन्छौँ। त्यसकारण हामीसँग कोअपरेट मतलब कोअर्डिनेसन गरे भने त्यस्तो विज्ञहरू चाहियो भने हामीले चाहिँ सुझाव दिन सक्छौँ।
अब अन्त्यमा सर, यो भिजिट इयर 2020 जुन भन्ने, भिजिट नेपाल 2020 जुन भन्ने छ, यसमा आउने पर्यटकहरूलाई सरले के आह्वान गर्नुहुन्छ?
अब पर्यटकलाई त खासै के आह्वान गर्नु र मैले, होइन?
हजुर।
यो गभर्मेन्टको काम हो, गभर्मेन्टले गर्ने हो।
हजुर। हजुर।
किनभने आम नेपाली मान्छेहरूले
जस्तो हामी ऐतिहासिक स्थलहरूको भ्रमण गरिदेऊ अथवा त्यसको बारेमा बुझिदेऊ अथवा यस्तो खालको केही आह्वान भन्ने सर त्यस्तो कुरा?
होइन, हामीले त्यो आह्वान गरेर तिनीहरूले घुम्ने होइन, यो त प्याकेज बनाएर लिएर आएर घुमाउने कुरा हो।
हजुर। हजुर।
यो गभर्मेन्ट एकदम सक्रिय हुनुपर्छ। जस्तो यहीँ घले गाउँको जुन ग्रामीण यो होमस्टे पर्यटन छ, यहीँ पनि हिजो हामीले चाहिँ यहाँका अध्यक्षबाट भाषण हामी सुन्यौँ कि सरकारले काठमाडौँमा मात्र सीमित भयो, ग्रामीण क्षेत्रमा चाहिँ पर्यटनको केही गरेन।
हजुर। हजुर। हजुर।
यो 2020मा 20 लाख पर्यटक ल्यायो भने राख्ने ठाउँ कहाँ आदि विभिन्न समस्या चर्चा गर्दै थिए।
हजुर।
त्यो विषयमा सरकार चाहिँ अनभिज्ञ छ जस्तो लाग्छ।
हजुर। हजुर।
र हामी कहाँ चाहिँ कस्तो हुन्छ भने पहुँच भएका व्यक्तिहरूले गर्ने, ती व्यक्तिहरू त्यो क्षेत्रमा विशेषज्ञ नहुने।
हजुर।
तपाईँ भिजिट नेपाल इयर 2020को समिति हेर्नुहोस् र मूल्याङ्कन गर्नुहोस्, त्यो समितिमा को को छ त मलाई थाहा छैन, तर एउटा अनुमान म के गर्न सक्छु भने पर्यटनका विशेषज्ञ नभएका ठुला ठालुहरू पनि त्यहाँ बसेका होलान् जस्तो मलाई लाग्छ।
हजुर। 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 यो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि लिखित हस्तलिखित डकुमेन्टहरू नेपालमा प्रशस्त छ ऐतिहासिक रूपमा। कतिपय अवस्थामा ती डकुमेन्टहरूले गर्दाखेरि ठुल्ठुलो प्रमाणहरू जुट दिएर धार्मिक कुराहरूमा पनि एउटा बाटो पहिल्याएको भन्ने पनि कुरा आउँछ। कुनै हिन्दू धर्म के अरे हिन्दू धर्म भयो अथवा बौद्ध धर्मको भयो। सरले यसबारेमा धेरै रिसर्चहरू गर्नुभएको छ। नेपालको यो हस्तलिखित ग्रन्थहरू अथवा हस्तलिखित डकुमेन्टहरूको बारेमा के बताइदिनुहोस् न सर।
यो हस्तलिखित ग्रन्थ जुन नेपालको छ, यो अत्यन्त महत्त्वपूर्ण बहुमूल्य वस्तुको रूपमा रहेको छ।
हजुर।
र यो प्रिन्टिङ प्रेस आउनुभन्दा अगाडि संसारभरि नै लेखन पढनको जुन परम्परा थियो त्यो सबै हस्तलिखित ग्रन्थहरूबाट हुन्थ्यो। भारतवर्षमा पनि त्यो हुन्थ्यो, नेपालमा पनि त्यो भयो। र नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ नि यो विषयमा धेरै अध्ययन प्रकाशन गर्ने चाहिँ मैले चाहिँ नि 15-16 वर्ष यसमा खर्च गरेँ, अध्ययन अनुसन्धान पनि गरेँ र डिजिटल डाटाबेस त्यस्ता पुस्तकहरू खोजेर अहिलेसम्म 1500 जति पुस्तकहरू मैले आफ्नो मेहनतले त्यसको डिजिटल डाटाबेस बनाएको छु र त्यो डाटाबेस चाहिँ नि पढ्न चाहने व्यक्तिहरूलाई मैले फ्री त्यो किताबहरू उपलब्ध गराएको छु। एउटै शर्तमा, त्यसको अध्ययन गरेर प्रकाशन गर्ने शर्तमा चाहिँ मैले दिएको छु। नेपालीहरू कसैले पनि त्यो किताब मसँग लिएका छैनन्, त्यो फ्री उपलब्ध छ। र विदेशीहरूले चाहिँ नि बारम्बार हरेक महिना हप्ता जस्तो विदेशीहरूले चाहिँ PhD गर्ने, MA गर्ने, यस्ता यस्ता विदेशीहरूले चाहिँ मसँग त्यो किताब माग्छन्, म उनीहरूलाई दिन्छु, त्यसको बारेमा अध्ययन गर्छन् र हाम्रो एकाडेमिक रिलेसन हुन्छ। नेपालमा दुई तीन प्रकारका चाहिँ पुस्तकहरू छन्। एउटा चाहिँ लेखनको हिसाबले भारतमा लेखिएका र नेपालमा लेखिएका दुई थरी ग्रन्थहरू छन्। अर्को धर्मको हिसाबले हिन्दू ग्रन्थ, बुद्धिस्ट ग्रन्थ, आयुर्वेदिक ग्रन्थ र साहित्यका ग्रन्थहरू, त्यस्ता ग्रन्थहरू छन्। सुरुमा भारतबाट नेपाल जुन ग्रन्थहरू आए, नेवारहरूले चाहिँ मध्यकालमा, विशेष गरिकन मध्यकालमा, प्राचीन कालमा पनि थियो त्यस्ता ग्रन्थहरू। प्राचीन कालको चाहिँ 8औं शताब्दीदेखिको मात्र हामीसँग उपलब्ध छ, तर 10-11 शताब्दीदेखि चाहिँ अत्यन्त धेरै नै उपलब्ध छ। नेवारहरूले भारतबाट लिएर आएका ग्रन्थहरू जो भारतीय लिपिहरूमा लेखिएका हुन्थे त्यसलाई नेवारी लिपिमा लेखे। यसका भाषा चाहिँ संस्कृतमा हुन्छ र सबैजसो ग्रन्थहरू प्रचलित नेवारी लिपि, पुँजीमूल लिपि, रञ्जना लिपि यस्तोमा चाहिँ लेखिएको हुन्छ। र संस्कृत ग्रन्थ पनि छ, बुद्धिस्ट ग्रन्थ पनि छ। संस्कृत ग्रन्थ भारतमा पनि उपलब्ध छ। तर यो बौद्ध ग्रन्थहरू जुन नेपालमा छन्, महायान वज्रयानका ग्रन्थहरू, त्यो संसारमा कहीँ पनि छैन, त्यो नेपालमा मात्र छ। र त्यो नेपालको चाहिँ
त्यो नेपालमा मात्रै हुनुको त्यो विशेष कारण चाहिँ के होला, त्यसको ब्याकग्राउन्ड चाहिँ?
त्यसको कारण के भने भारतमा जुन ग्रन्थ त भारतमै लेखिएका हुन्, भारतमा अधिकांश ग्रन्थ भारतमा लेखिए र यहाँका पण्डितहरूले जुन मध्यकालमा हाम्रो बौद्ध विद्वताको विकास भयो, ती विद्वानहरूले चाहिँ नि आफ्नै बुद्धिस्ट ग्रन्थहरू जस्तै पूजापाठ, मन्त्र, कथा यस्ता बुद्धिस्ट टेक्स्टहरू यहाँ लेखे, जस्तै स्वयम्भू पुराण यहाँ लेखियो। अनि त्यसबाहेक भारतबाट आएका ग्रन्थलाई पनि नेपालीकरण गरे, नेवारी लिपिमा रूपान्तरण गरे। भारतमा चाहिँ मुसलमानहरूले जब आक्रमण गरे, एउटा सिद्धान्त के छ भने मुसलमानी आक्रमणपछि यो 12औं शताब्दीमा अन्त्यमा जुन बौद्ध विहारहरू नष्ट भयो त्यो किताबहरू पनि नष्ट गरे भन्ने एउटा सिद्धान्त छ।
भारतको बौद्ध विहारहरू,
भारतको जस्तै नालन्दा, विक्रमशिला लगायतका संसार प्रसिद्ध बुद्धिस्ट युनिभर्सिटीहरू थिए। त्यहाँ चाहिँ नि नालन्दामा मात्रै 4 तलाको चाहिँ लाइब्रेरी थियो भन्ने भनाइ छ। त्यस्ता लाइब्रेरीहरूमा लाखौँ पुस्तकहरू थिए, त्यो सबै जलाए, महिनौसम्म त्यो आगो बल्यो भन्ने पनि एउटा सिद्धान्त छ। अर्को सिद्धान्त के छ भने हिन्दूहरूको चाहिँ नि जुन दबदबा त्यहाँ बढ्यो, त्यो दबदबाको कारणले चाहिँ ती ग्रन्थहरू नष्ट भयो भन्ने पनि छ।
भनेपछि मुस्लिमले पनि गरे अथवा हिन्दूहरूले पनि गरे,
हिन्दूले गरे भन्ने छ। तर बढी भरपर्दो प्रमाण चाहिँ के छ भने मुसलमानी आक्रमणपछि त्यो ध्वस्त भयो।
ध्वस्त भयो।
पछि भारतमा चाहिँ नि धेरै केही शताब्दीपछि भारतमा ती ग्रन्थहरू खोज्दाखेरि लगभग 1200-1400 प्रकारका ग्रन्थमध्ये एउटा मात्र पुस्तक त्यहाँ भेटियो।
हजुर।
मञ्जुश्री मूलकल्प भन्ने एउटा किताब भेट्यो, अरू कुनै पनि भेटिएन। र अनि विद्वानहरूले के सोचे भने अब यो ग्रन्थ संसारबाट नष्ट भयो, ती त्यस्ता ग्रन्थहरू तिब्बती भाषा र चाइनिज भाषामा ट्रान्सलेट भइसकेका थिए त्यो बेलामै।
हजुर। हजुर।
अब तिब्बतन ट्रान्सलेसनबाट चाहिँ बुद्ध धर्म अध्ययन गर्नुपर्ने हो, महायान धर्म भन्ने त्यो थियो। तर नेपालमा चाहिँ हडसन आइसकेपछि रेसिडेन्ट भएर आए ब्रायन हडसन, उसलाई चाहिँ बुद्धिज्ममा चाख भएको, नेवारी भाषामा चाख भएको हुनाले उसले अध्ययन सुरु गरे। त्यो अध्ययनको क्रममा उनलाई के थाहा भयो भने ओहो यो संस्कृत ग्रन्थ त नेपालमा पुरै छ भन्ने थाहा भएपछि उनले खोजे, त्यो पत्ता लगाए। पत्ता लगाएपछि संसारभरि त्यो कुरा थाहा भयो र संसारभरिका विद्वानहरूले त्यो पढ्न सुरु गरे। र यसमा चाहिँ धर्मका ग्रन्थहरू, मेडिसिनका ग्रन्थहरू, लिट्रेचरका ग्रन्थहरू, नेपालमै लेखिएका ग्रन्थहरू, यस्ता नेवारी लिपिहरूमा चाहिँ त्यो ग्रन्थहरू छ। अहिले पनि लाखौँ ग्रन्थहरू हामीसँग छ। हडसनले लाखौँ ग्रन्थ लगे, सरी, त्यो ब्रिटिस लाइब्रेरीमा राखिएको छ र नेपालमा अहिले पनि व्यक्तिगत रूपमा चाहिँ त्यो ग्रन्थ छन्।
हजुर।
अब यो कसरी विकास भयो त भन्दाखेरि नेवारहरूमा मध्यकालमा यो म्यानुस्क्रिप्ट कल्चर चाहिँ विकास भयो।
हजुर। हजुर।
ग्रन्थलाई देवताको प्रतिरूप मान्ने जुन परम्परा हामी कहाँ छ, त्यो कारणले गर्दाखेरि त्यसको चाहिँ प्रोलिफिरेसन भयो एउटा। अर्को कारण चाहिँ भारतमा मुसलमानी आक्रमण भइसकेपछि त्यहाँबाट बौद्ध भिक्षुहरू भागेर नेपाल आउन थाले।
हजुर।
उनीहरूलाई भाग्नको लागि चाहिँ नेपाल एकदम उपयुक्त ठाउँ थियो। काठमाडौँ भ्यालीमा आए र यहाँका नेवारहरूले चाहिँ ती बुद्धिस्टहरूलाई welcome गरे र बस्ने खाने व्यवस्था त्यहाँ बिस्तारै हुन थाल्यो।
हजुर।
र त्यो बुद्धिस्टहरूले त्यहाँबाट भागेर आउँदाखेरि आफूसँग चाहिँ सके जति पुस्तक बोकेर लिएर आए। अब नेपालमा तिनीहरूको सङ्ख्या बढेपछि अब यहाँका मान्छेहरूले होस्ट गर्न सकेनन्, नसकेपछि उनीहरूले किताब लेखेर बेच्न सुरु गरे त्यो सर्भाइभलको निमित्त। अनि यहाँका धनीमानी मान्छेहरूले अब किताब त देवताको प्रतिरूप सधैँ थियो, पैसा हुनेले अलि धेरै किताब किन्न थाले, नहुनेले थोरै किने र घरमा लगेर राख्ने, अध्ययन गर्ने त्यो परम्परा थियो त्यहाँ र त्यसलाई पूजा गर्ने परम्परा थियो। मध्यकालमा चाहिँ नि बौद्ध विद्वता खतम भइसकेपछि अब त्यो पूजा गर्ने रूपमा मात्रै रह्यो। र हडसनले जुन किताबहरू लगे त्यो लगायत जापानिजहरू अहिले संसारभरिका तपाईँले हेर्नुभयो भने Tibet, China, Japan, America, France, Germany, बेलायत, रसिया आदि देशहरूमा नेपालका ग्रन्थहरू छन्।
हजुर। हजुर।
त्यो ग्रन्थलाई उनीहरूले यति जतनका साथ राखेका छन्। हाम्रो नेपालमा भएका ग्रन्थहरूको महत्त्व हामीले बुझेका छैनौँ। मैले टोकियोमा चाहिँ युनिभर्सिटीमा भ्रमण गर्दाखेरि त्यो ग्रन्थ कसरी राखेको छ भने त्यो ग्रन्थको अनुसन्धानको सिलसिलामा त्यहाँ जाँदा
हजुर। हजुर। त्यहाँको लाइब्रेरीमा हेर्नुभयो?
टोकियो विश्वविद्यालयको पुस्तकालयमा त्यो ग्रन्थ चाहिँ नि फलामको भल्ट बनाएर भल्टभित्र, जस्तो हाम्रो ब्याङ्कको भल्ट हुन्छ नि, त्यस्तो भल्टभित्र उनीहरूले त्यहाँ किताब राखे।
हजुर।
त्यो किताबहरू चाहिँ 500 चान्चुन किताबहरू चाहिँ त्यहाँ छ। अनि यस्तो भल्ट किन बनाएको भनेर मैले सोद्धाखेरि यो यति रेयर चिज हो, यो नष्ट भयो भने फेरि हुँदैन, त्यस कारण हामीले यसलाई जतन गरेको, हावा आगोबाट अथवा भुइँचालोबाट जतन गर्नुको लागि यो भल्ट बनाएको। र मलाई चाहिँ त्यहाँभित्र जान पनि दिएन, फोटो खिच्न पनि दिएन, फोटो हेर्न पनि दिएन। त्यस्तो कडाइका साथ उनीहरूले राखेका छन्। र हामीले हेर्नु पर्यो भने पूर्व सूचना दिएपछि त्यो किताब त्यो टाइममा उनीहरूले निकालेर देखाउँछन्, अध्ययन गर्न दिन्छन्। यो सिस्टम छ त्यता। हामी कहाँ त्यो छैन। हामी कहाँ किताब त जताततै फ्याँकिराखेका हुन्छ अघि, त्यो महत्त्व छैन। तर यसको महत्त्व चाहिँ अत्यन्त धेरै छ संसार। मैले एउटा बिब्लियोग्राफी तयार गरेँ, यसको बारेमा अध्ययन कति भइराखेको छ भनेर 4000 जति कृति मैले सङ्कलन गरेँ।
हजुर। हजुर।
त्यसपछि त्यो सङ्कलन स्टप भयो। मेरो विचारमा अहिलेसम्म संसारभरि नेपालका ग्रन्थहरू हेरेर अध्ययन गरेर गरेका PhD, पुस्तक, लेख आदि सबै गरेर कमसेकम चाहिँ नि 5000 भन्दा बेसी कामहरू चाहिँ नि भइसकेको त्यो हुन्छ।
हजुर।
एकजना जापानिज स्कलरले, म टोकियोमा चाहिँ इन्स्टिच्युट अफ बुद्धिज्म के भन्ने एउटा कलेज छ त्यहाँ, त्यसको लाइब्रेरीमा जाँदाखेरि उहाँले त्यो पुस्तक देखाउनु भयो, एकदम ठुलो भलमको। त्यो पुस्तकमा चाहिँ नि नेपालका ग्रन्थहरूको बारेमा, त्यसको बारेमा चाहिँ अध्ययन भएका अरू रिसर्चहरू चाहिँ लेखिएको त्यस्तो छ।
हजुर।
तपाईँले टोकियोमा हेर्नुभयो भने जापानिजहरूले 700 भन्दा बढी कृतिहरू नेपालको ग्रन्थको बारेमा लेखिसकेका छन्। नेपालमा त्यो कसैले लेखेका छैन। तपाईँले मलाई सोध्नुभयो मैले कति काम गरेँ भने कमसेकम 54वटा जति कृतिहरू मेरो बुक, आर्टिकल सबै नेपालमा विदेशमा गरेर त्यति प्रकाशन भएको छन्।
त्यो सर यो जुन छ नि सर, यत्रो सरले यत्रो गर्नुभएको छ, जसरी विश्वको लाइब्रेरीहरूमा विभिन्न देशहरूमा छ, तर नेपालको हस्तलिखित त्यो डकुमेन्टहरू खोज्दाखेरि विशेष राखियो कहाँ छ, त्यो अवस्था के छ त्यसको?
अब अहिले हामी कहाँ चाहिँ नि संस्थागत रूपमा हेर्दाखेरि जस्तै नेसनल आर्काइभ्स, त्रिभुवन युनिभर्सिटीको लाइब्रेरीमा र आशा सफुकुथीमा र केशर लाइब्रेरीमा ती ग्रन्थहरू छन्, उनीहरूले त्यो राखेका छन्।
हजुर।
त्यसबाहेक व्यक्तिगत रूपमा चाहिँ नेवारहरूको घर घरमा पनि त्यो पुस्तकहरू, कतिपय पुस्तकहरू चाहिँ राखेका छन्। र मैले जुन 1500 किताब सङ्कलन गरेँ, त्यो फोटो गरेँ त्यसलाई, त्यसमध्ये लगभग 1000वटा जति किताबहरू चाहिँ त्यो व्यक्तिगत नेवारहरूको सङ्ग्रहमा भएको किताबहरू हो।
हजुर।
त्यो सङ्ग्रहलाई चाहिँ नि खोजेर सङ्कलन गर्नको निमित्त मलाई कति कठिन भयो भन्ने कुरो तपाईँले अनुमान गर्न सक्नुहुन्छ, किनभने त्यो धर्मको कुरा
हजुर। हजुर। जस्तो त्यही त धर्मको जस्तो एउटा घटना सुनाउनुहोस् त, एकदम तपाईँलाई त्यो माग्दाखेरि साह्रै अप्ठ्यारो परेको, बल्ल बल्ल पाउनुभएको कुनै सम्झना छ त्यस्तो?
त्यस्तो धेरै छ।
हजुर।
जस्तो मेरो केही साथीहरूले चाहिँ नि यो ठाउँमा छ यस्तो भन्ने चाहिँ नि त्यो दिएका छन्।
हजुर।
र भक्तपुरमा एकजना मेरा विद्यार्थीले त्यो खोज्न पर्यो, ल कहाँ छ खोज न, यसो इन्फर्मेसन ल्याऊ भन्दाखेरि त्यो एकजना बज्राचार्यसँग छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो र मलाई लगेर चिनाजानी गर्नुभयो। मेरो प्रथम पटक चिनाजानी हो। मैले उहाँलाई चाहिँ म आउनुको उद्देश्य तपाईँसँग किताबहरू छ, मैले यो काम किताबको काम गरिरहेको छु, तपाईँ छ भने मलाई यसो फोटो गर्न दिनुहोस् भने। आधा घन्टा जति मैले कुरा गरेँ। गरिसकेपछि उहाँले चाहिँ नि नबोलिकन उठेर जानुभयो र 10वटा किताब उहाँले बोकेर आउनुभयो आफ्नो घरबाट पसलमा। अनि मलाई दिनुभयो, ल सर यो लगेर फोटोकपी गर्नुहोस्, म घर लैजाउँ, लैजानुहोस्। मैले उहाँलाई भने तपाईँले मलाई चिन्नु पनि भएको छैन, मेरो घर पनि देख्नु भएको छैन, यो किताब लगेर मैले फिर्ता गरिनँ भने के गर्नुहुन्छ तपाईँ गुरुज्यू भनेर मैले बज्राचार्यलाई सोधेपछि तपाईँसँग कुरा गर्दाखेरि तपाईँले त्यस्तो गर्नुहुन्न जस्तो मलाई लाग्यो, तपाईँ लिएर जानुहोस्, आफ्नो काम गर्नुहोस् भन्नुभयो। म एकदम दङ्ग परेँ र उहाँले चाहिँ मलाई कमसेकम 400वटा जति किताब उहाँको सङ्कलनमा रहेछ, त्यो किताब चाहिँ नि सबै फोटो गर्न दिनुभयो, मैले फोटो गरेँ।
हजुर।
अब दुर्भाग्यवश अहिले उहाँको स्वर्गीय भयो र त्यो क्रममा चाहिँ उहाँको परिवारको सदस्य जस्तो भएँ म।
हजुर।
अनि अरू पाटनमा मैले मेरो विशेष चाहिँ नि पाटन, यो भक्तपुरको कुरा हो, मैले पाटनका नेवारहरूलाई चाहिँ हरेक मानिसहरूलाई चाहिँ त्यो गरेँ। पाटनमा मैले आफूले गरेको मेरो डेडिकेसन देखेर मान्छेहरू एकदम प्रभावित भएर एकजना मान्छेलाई म्यानुस्क्रिप्ट छ भन्ने थाहा भएपछि एकदम धनी परिवारको मान्छे थियो त्यो, मैले उहाँलाई भेटेर भने तपाईँसँग छ अरे फोटो गर्न दिनुहोस् न, के छ, मैले त्यस्तो गरिरहेको छु भनेपछि छ न त छ सर, अहिले होस् म पछि दिन्छु भनेर उसले दिन चाहेन। नचाहेपछि ठिकै छ त्यो अब उसको प्रपर्टी भन्ने कुरो हो। जब नेपालमा महाभूकम्प भयो, भूकम्प भइसकेपछि उहाँको घर पनि हल्यो, 4 तलाको घर हल्लिएर भत्किने जस्तो स्थिति भएपछि उहाँले मलाई भुइँचालो स्टप भएपछि 3-4 महिनापछि फोन गर्नुभयो, थापा सर तपाईँ फोटो गर्ने भए मेरो घरमा आएर गर्नुपर्छ, घरमा आएर गर्नुहोस् भने। मैले चाहिँ उहाँहरूलाई के भन्थेँ भने विश्वास छ भने मेरो घरमा लान दिनुहोस्, नभए तपाईँको घरमा आएर गर्छु भने भन्थेँ। कसै कसैले उनीहरूकै घरमा गएर फोटो गर्ने, अनि कसैले मलाई दिन्थ्यो। मेरो भयो भने स्टुडियो छ अनि सजिलो हुन्छ होइन, अरूको घरमा चाहिँ फोटो गर्नलाई अब कहाँ लाइट मिल्दैन के मिल्दैन, त्यो अप्ठ्यारो हुन्छ नि त। तैपनि उहाँहरूको घरमा गएर गर्ने। एभ्री शनिबार चाहिँ नि उहाँले मलाई बोलाउनुहुन्थ्यो, म उहाँ कहाँ जान्थेँ, किताब ल्याएर राख्नुहुन्थ्यो, त्यो किताबलाई मिलाएर फोटो त्यो एउटा स्ट्यान्डर्डमा चाहिँ नि डिजिटल कपी प्रड्युस गर्नुपर्ने, त्यो स्ट्यान्डहरू सबै मिलाएर गर्ने। त्यो यति उहाँ प्रभावित हुनुभयो मेरो कामले, हरेक दिन चाहिँ उहाँले मलाई खाजा खुवाउनुहुन्थ्यो कि म उहाँ चाहिँ म खाँदिनँ, म काम मात्र गर्छु, यो हुँदैन भनेर।
भने सबैजना हेल्पफुल पनि पाउनुभयो नेवारीहरू।
अधिकांश व्यक्ति चाहिँ असाध्यै हेल्पफुल। र अहिले पाटनमा तपाईँले हेऱ्यो भने अधिकांश मान्छेले मलाई चाहिँ एउटा यो मान्छे चाहिँ नि काम गर्ने खालको मान्छे हो, उहाँले धेरै राम्रो काम गर्नुभएको छ भन्ने हिसाबले पनि गर्छन्। र कतिपयले चाहिँ नि जस्तो पूजापाठ गर्नलाई चाहिँ किताब हुँदैन नि त, अनि मसँग सोध्छन् उनीहरूले, यो फलाना किताब तपाईँको कलेक्सनमा छ कि छैन, यो पूजा गर्नु पर्यो भनेपछि कतिपयलाई म प्रिन्ट गरेर त्यो किताबलाई यो पूजाको किताब गर्नुहोस् भनेर भन्छु। यो सबैको विषयमा चाहिँ नि एकजना पत्रकारले कान्तिपुरमा सानो जानकारी लेख्नुभयो।
हजुर हजुर
त्यो जानकारी पढेर एकजना वृद्ध व्यक्तिले मलाई चाहिँ नि खोजी खोजिकन मेरो बल्ल बल्ल मेरो फोन नम्बर भेटाएर मलाई सम्पर्क गर्नुभयो।
हजुर।
उहाँहरूको गुठीमा एउटा किताब रहेछ, शतसहस्रिका प्रज्ञा पारमिता भन्ने 5 भलमको 2500 पेजको किताब चाहिँ नि उहाँसँग रहेछ त्यो प्रज्ञा पारमिता। उहाँले के भन्नुभयो भने यो किताब चाहिँ हामीसँग छ, यो किताब के हो हामीलाई थाहा पनि छैन, तपाईँले हेर्नुहोस्, तपाईँले फोटो गर्नुहोस् यो किताब भनेर। 2 वर्ष के के भयो फोटो भएन। अस्ति भर्खर लास्टमा चाहिँ मेरो गुठीबाट यो किताब अर्काको घरमा जान लागेको छ, फोटो गर्ने भए आइहाल्नुहोस् भन्नुभयो। पानी परिरहेको सिजन थियो 1-1.5 महिना अगाडि, अनि यो त सायद दसैँ अगाडि होला। त्यसपछि उहाँको घरमा बसेर जाडोमा कठ्याङ्ग्रिएर बरन्डामा बसेर त्यो 2500 पेज मैले फोटो गरेँ। त्यो चाहिँ नि मेरो 1500 किताबमा सबभन्दा इम्पोर्टेन्ट उपलब्धि। त्यो उपलब्धि त सबै उपलब्धि हो होइन, त्यो चाहिँ नि बढी उपलब्धि जस्तो मलाई लाग्यो।
भने हजुर त्यो भएको छ। त्यो सर कस्तो इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो, त्यो सबैले बोलाएर पनि दिए, फोन गरेर छिटो आउनु पनि भने, त्यो कल्चर नेवारी कल्चर एउटा सहयोग गर्ने कल्चर पनि देखियो। तर काठमाडौँ भ्यालीभित्र सरले भनेअनुसार चाहिँ 1500 त पुस्तक तपाईँले खोज्नुभयो त्यो लिखित, तर अझै कति होला?
मेरो विचारमा लाखभन्दा बेसी होला त्यो होइन, मेरो अनुमानमा। तर कतिपय मान्छेहरूले के गर्छन् भने त्यो दिन चाहँदैन,
त्यसको मूल्य नै हुँदैन, अमूल्य त्यो त।
त्यो होइन अमूल्य हुन्छ त्यो। तर यस्तो छ फेरि,
त्यसो रेटको अर्को कुरा गरिदिनुहोस् न, मूल्य जस्तै पैसाको कुरा त्यहाँ भयो भने जब त्यो बिक्री कसैले बिक्री विदेशमा बिक्री गऱ्यो भन्ने हल्ला पनि सुनिन्छ होइन, त्यस्तो बिक्री हुँदाखेरि त्यसको कतिसम्म मूल्य पाउँछन्, कस्तो छ त्यसको अवस्था, कुनै इक्जाम्पल?
यस्तो छ त्यो किताबमा चाहिँ नि अब भनौँ न मार्केटको हिसाबले दुई थरी हुन्छ किताब, एउटा चित्र भएको, एउटा चित्र नभएको।
हजुर।
जो मान्छे किताब किन्न चाहन्छन् विदेशीहरू, कतिपय चाइनिजहरूले पनि किनेर लग्या भन्ने सुनिन्छ होइन, कति विदेशमा जान्छ। फोटो भएको किताबको चाहिँ नि मूल्य धेरै हुन्छ भन्ने सुन्छु म। त्यो किन्ने मान्छेहरूसँग मेरो डाइरेक्ट इन्काउन्टर भएको छैन।
हजुर।
तर कतिपय मान्छेहरूले चाहिँ मलाई के भन्छन् भने त्यो अब त्यस्ता साथीहरू हुन्छन्, यो किताब हेर्नुहोस् भन्छन्, किताब हेऱ्यो, हेरेपछि म फोटो गर्छु, यसको डेट पत्ता लगाइदिनुहोस् भन्छन्, यसको विषय के हो त्यो भन्नुहोस् भन्छन्। अनि म यसो हेर्छु, यसको डेट चाहिँ नि यो हो, अन्दाजी यो छ, अब कुनैमा डेट नलेखे पनि हुन्छ, अन्दाजी चाहिँ नि यसको डेट यो हो, यो किताबको विषय यो हो भनेपछि सायद उनीहरूले चाहिँ नि अब बिक्रीको लागि सोधे पनि हुनसक्छ। अब कहिलेकाहीँ यसो पाटनमा चाहिँ नि त्यो क्युरियोको काम गर्ने साथीहरू छन् होइन, अनि कहिलेकाहीँ यसो बसेर गफगाफ हुँदाखेरि उनीहरूले सुनाउँछन्, त्यो कहिले पुलिसले चाहिँ किताब पक्रियो भन्छ नि, त्यो किताब पक्रियो भनेर चाहिँ नि अब न्युज आउँछ, ए त्यो किताब पक्रेछ नि त है, एउटाले बेच्न लगेको अवस्थामा पक्रियो भन्ने हुन्छ, कहिले मूर्ति पक्रिरहेको हुन्छ, कति हुन्छ त्यस्तोको मूल्य भनेपछि त्यो त धेरै महँगो हुन्छ सर भन्छन् तिनीहरूले, यस्तो भन्छन्। अब अमाउन्ट त भन्दैनन्, तर धेरै चित्र भएको किताब छ भने धेरै त्यसको चाहिँ नि प्राइसको हिसाबले पनि धेरै हुन्छ। तर नेपालमा के छ भने यस्ता किताबहरू बिक्री वितरण गर्न प्रतिबन्ध छ, त्यो गर्न पाइँदैन, कानुनले रोक्छ। त्यसकारण मैले चाहिँ के गर्छु भने कसै कसैले मलाई त्यो फिजिकल बुक नै यो सरले नै राख्नुहोस् भनेर पनि दिन्छन्, मलाई नै दिन्छन्, म लिन्न त्यो किताब, यो किताब मलाई चाहिँदैन, मलाई फोटो भएपछि भइहाल्छ, यो किताब तपाईँ राख्नुहोस्, आफ्नै घरमा राख्नुहोस्, अरूलाई पनि नदिनुहोस् भएर म त्यो चाहिँ नि इन्करेज गर्छु उहाँहरूलाई।
गरिरहनु छ। भनेपछि त्यो 1 लाख पुस्तकहरू जुन तपाईँले भन्नु अनुमान गर्नुभयो त्यहाँ होला, यो त नेपालको ठुलो सम्पत्ति हो, अथवा हिस्टोरियनहरूको लागि त यो त ठुलो भन्न, यो त्यहाँनिर त्यसको रिसर्चको लागि त ठुलो यो खाल्टो भन्न काठमाडौँ उपत्यका यति छ भन्नुभयो।
एकदम सम्पत्ति हो।
अनि कुनै यस्तो प्लान छ सर त्यसलाई सरको कल्पना के अरे सम्झनामा कल्पना के अथवा परिकल्पना गर्नुभएको छ, यसलाई व्यवस्थित गरेर यसलाई अन्तर्राष्ट्रियकरण गरेर यो यसको महत्त्व अझ बढाउनको लागि केही गर्न सकिन्छ जस्तो लाग्छ?
त्यो त गर्न त सकिन्छ, तर के छ भने नि हाम्रो नेपालमा यसको महत्त्व बुझ्ने मान्छे असाध्यै न्यून छन्।
हजुर
सबभन्दा पहिला के छ भने यो डिजिटाइजेसन जुन मैले गरेँ, त्यो मैले कसरी गरेँ म आफै छक्क परिरहेको छु क्या।
हजुर हजुर
छक्क किन परिरहेको छु भने म प्रोफेसरको रूपमा कार्यरत छु, मेरो तलब चाहिँ नि 42,000।
हजुर
अब त्यसको इक्विपमेन्ट किन्दाखेरि एउटा मैले क्यामेरा किनेँ, तपाईँलाई पनि थाहा होला कि क्यानन क्यामेरा एउटा किन्दाखेरि 95,000 रुपियाँ मेरो खर्च भयो, त्यो पनि चिनेको ठाउँमा किन्दाखेरि।
पर्छ। हजुर
त्यसपछि त्यो अनुसारको ल्यापटप चाहियो, सफ्टवेयरहरू चाहियो, त्यो त 1.5 लाख 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ मेरो त्यो खर्च भयो। त्यो खर्च चाहिँ मेरो सोखले गरेको, मैले यो कलेक्सन गर्नुपर्छ र यो काम गर्नुको लागि नेपालमा गभर्मेन्टले त एक पैसा पनि दिँदैन हामीलाई। त्यो पुरानो किताबको फोटो खिचेर के फाइदा छ र भनेर भन्छ। तपाईँलाई चाहिँ जस्तो यो मैले कामहरू गरेँ, टोकियोको चाहिँ रिसो युनिभर्सिटीको बुद्धिस्ट डिपार्टमेन्टको एकजना प्रोफेसरले मलाई मेल लेख्यो, प्रोफेसर थापा तपाईँले यस्तो गरिरहनु भएको रहेछ, तपाईँ टोकियो हाम्रो युनिभर्सिटीमा आएर एउटा लेक्चर गरिदिनुहुन्छ यो विषयमा भने हुन्छ भने। उसले चाहिँ मलाई 10 दिनको प्याकेज त्यहाँ बस्ने त्यो व्यवस्था गर्यो, टिकटको व्यवस्था गर्यो र मैले चाहिँ नि त्यहाँ गएर 1 घन्टा लेक्चर गरेँ।
हजुर
हेर्नुहोस्, सिर्फ 1 घन्टा मात्र लेक्चर हो यो म्यानुस्क्रिप्टको विषयमा। त्यसपछि उनीहरूले मलाई जुन रिलेसन, जुन डेडिकेसन उनीहरूको म्यानुस्क्रिप्टप्रति, त्यो बुकहरूप्रति देखियो, मैले उहाँहरूलाई के भने भने म तपाईँहरूलाई 335वटा किताब, बुद्ध धर्मको 335वटा किताब म तपाईँहरूको लाइब्रेरीलाई डोनेट गर्छु डिजिटल फर्ममा, त्यो तपाईँहरूले राख्नुहोस्, रिसर्चरहरूलाई तपाईँले आफ्नो नियमअनुसार उपलब्ध गराउनुहोस् भने। त्यसपछि मैले 325वटा 35वटा किताबको डिजिटल फर्मेट उनीहरूलाई दिएँ। त्यसपछि सेकेन्ड टाइम उनीहरूले चाहिँ नि अब त्यो युनिभर्सिटीले 2जना लेक्चररहरू तपाईँको अन्डरमा काम गर्छन्, यो म्यानुस्क्रिप्टमा तपाईँले गरिदिनुहोस् भने ठिकै छ भने।
सहयोग गर्नु।
त्यसपछि फेरि टोकियो बोलाएँ, म गएँ अनि त्यो बुद्धिस्ट किताबहरू भएको, नेपालको किताब भएको 4-5वटा युनिभर्सिटी हामी घुम्यौँ, लाइब्रेरीहरू घुमेर त्यसको विषयमा पेपरहरू लेख्ने ओर्ने त्यो कामहरू भइरहेको छ। अब नेपालमा चाहिँ नि हामीलाई कसैले पुछ्दैन हेर्नुहोस् होइन, तर टोकियोको चाहिँ नि लेक्चररहरू मेरो अन्डरमा काम गरिरहेछ, मेरो सुपरभिजनमा काम गरिरहेछन्, उनीहरू त्यो म्यानुस्क्रिप्टको विषयमा काम गरिरहेछन्, हामीले त्यसरी कोलाबोरेट पनि गरिरहेका छौँ।
हजुर त्यही त। सो यति इम्पोर्टेन्ट कुरा हुँदा हुँदै जस्तै अब म त दुईवटा सरलाई जस्तो 1 लाख पुस्तक भन्ने बित्तिकै त्यो त्यसको धेरै त्यो अमूल्य पनि छ, तर त्यसलाई हामीले संरक्षण गर्नुपर्ने छ भन्ने हो। सबभन्दा पहिले त घरको जसको छ उसको पनि दायित्व भयो, अर्को कुरा सरकारको पनि दायित्व भयो, दुईवटा दुईवटा पक्ष यहाँनिर। सरले पहिले सुरुमा यो जस जसको घरमा त्यो पुस्तक छ उनीहरूलाई सरले के सुझाव दिनुहुन्छ?
त्यो किताबको संरक्षण गर्नुहोस्, पढ्न चाहनेहरूलाई पढ्ने व्यवस्था मिलाउनुहोस् होइन, र त्यो फिजिकल बुक नै पढ्न दिनुभन्दा सबभन्दा पहिला त्यसलाई डिजिटल फर्मेटमा चाहिँ नि कन्भर्ट गर्नुहोस्। त्यो डिजिटल फर्मेटमा कन्भर्ट गर्यो भने त्यो फिजिकल बुक देखाइरहनु परेन। जस्तो मलाई कसैले जुन गर्न दिएछ नि, अब हामीले त्यो पुरानो किताब हेरिरहनु जरुरी छैन।
हजुर
मसँग डाटाबेस छ, क्याटलग छ, त्यो क्याटलगमा कुन किताब चाहियो कम्प्युटर खोलेपछि 1 मिनटमा हामी त्यो किताब भेटाउन सक्छौँ। त्यसरी हामी गर्छौँ।
जस्तो हजुर जस्तो सरकारलाई चाहिँ के सुझाव दिनु सरले?
सरकारलाई के सुझाव दिन्छु भने नि, यस्तो खालको हिस्टोरिकल चिजहरू त्यो काम गर्ने मान्छेलाई तपाईँहरूले आर्थिक रूपले सहयोग गर्नुहोस्।
हजुर
जस्तो यदि मलाई 10 लाख रुपियाँ अहिले दिने हो भने म 20-10 हजार किताब अथवा 2000 किताबको चाहिँ नि खोजेर त्यो गर्न सक्छु। र मैले काम गर्दाखेरि कतिपय त्यो किताबहरूको दयनीय अवस्थामा हुन्छ कि त्यो व्यक्तिहरूको घरमा, जस्तो मैले कपडा किनेर त्यसको चाहिँ नि गाता बनाएर त्यो सबै पनि मैले आफ्नो खर्चले चाहिँ नि बाँडेर उहाँहरूलाई चाहिँ तपाईँ यसरी राख्नु, सफा गरेर त्यो हरेक पेज मैले सफा गरिदिएर कपडा किनेर कपडामा बाँधेर यसरी राख्नुपर्छ, ल राख्नुहोस् भनेर त्यसरी मैले दिएको छु।
हजुर।
त्यो सबै मैले आफ्नो आफ्नो व्यक्तिगत रूपले त्यो गरे हो। त्यो किन गरे त भन्दाखेरि मेरो सोखको कारणले हो। त्यसबाट मलाई एक पैसा पनि फाइदा छैन। हेर्नुहोस्,
जस्तो सरले संरक्षण गर्नुहोस् भन्नुभयो, त्यो किताबको राम्रोसँग संरक्षण गर्नको लागि के विधि अपनाउनुपर्छ त्यसको अलिक बलि धेरै दिनसम्म टिक्नको लागि भनेर सरले?
होइन त्यो त हामीले चिसोबाट बचाउनुपर्छ मुख्य कुरा, ओसबाट, ह्युमिडिटीबाट होइन।
हजुर हजुर।
र वर्षमा एकपटक जस्तो यसो हामीले चाहिँ नि खोलेर त्यसलाई हावामा खुला राखिदिनुपर्छ। त्यो मोइस्चर भयो भने सुक्छ, डाइरेक्ट घाममा हामीले राख्न मिल्दैन, न त सबै चाउरी पर्छ। त्यो मेन कुरो पानीबाट बचाउनु पऱ्यो, किरा फट्याङ्ग्राहरूबाट बचाउनु पऱ्यो र त्यसरी चाहिँ नि हामी हेरविचार गर्न सक्छौँ। त्यसमा चाहिँ नि अलरेडी पेस्टिसाइडहरू त्यो हुन्छ, त्यसमा पुरानै जमानाको हरितालहरू लगाएको हुन्छ, किराहरू चाहिँ नि त्यति नखाने हुन्छ। कुनै कुनै किताब त खान्छ पनि, तर किराको चाहिँ अलिक कम समस्या छ। मेन कुरा आगो, चिसो, मुसा यस्तोले हो।
जस्तै केही किताबहरूको गाताहरू चोरी भएर गएको अथवा बिक्री भएको, पछि नेपालले फिर्काएर ल्याएको भन्ने प्रसङ्ग एउटा सुनेको थिएँ।
त्यो नेसनल आर्काइभ्समा त्यो भएको छ।
हजुर, जस्तो के भएको थियो सर?
त्यो खास चाहिँ के भयो भने त्यो नेसनल आर्काइभमा भएको किताब त्यहीँभित्रका कोही मान्छेको मद्दतले त्यहाँबाट बाहिर निस्क्यो त्यो।
हजुर हजुर
अब को को हो थाहा छैन, त्यो त पुलिसले इन्भेस्टिगेसन गर्नुपर्ने।
हजुर
एकजना व्यक्ति, म आर्काइभ्समा गइरहन्छु, एकजना व्यक्तिले त्यही टाइममा के भन्यो भने, सर मलाई त यो गाता हराएर मलाई यति समस्या भयो, मैले चोरेको भन्ने भयो, तर चाहिँ नि भएछ के भने फ्रान्सको मान्छेले चाहिँ नि त्यो पहिला फ्रान्स गयो, फ्रान्सबाट चाहिँ नि न्युयोर्क गयो, न्युयोर्कबाट त्यो किताबहरू ल्याउँदाखेरि पहिला वेबसाइटमा राखेको इन्फर्मेसनको आधारमा चाहिँ त्यो व्यक्ति कुन मार्फत त्यो प्राप्त भन्ने कुराहरू त्यहाँ सूचना आएको हुनाले आर्काइभ्सको त्यो मैले भनेको मान्छेको चाहिँ नि त्यो चार्जबाट ऊ फ्री भयो, तर त्यो निस्कने काम त आर्काइभ्सकै मान्छेबाट भयो त्यो, होइन।
हजुर
आर्काइभ्समा भएको प्रपर्टी त आर्काइभ्सबाट हुन्छ। त्यो चाहिँ नि विभिन्न तरिकाबाट ल्याएपछि सोधविक अक्सनमा चाहिँ त्यो रिपोर्ट परेपछि उसले विथड्र गरेर त्यो किताब फिर्ता गरिदियो, तर नेपालमा चाहिँ त्यो कारवाही भएन।
हजुर
त्यो फर्दर इन्भेस्टिगेसन गरेर त्यो चोरलाई समातेर जेल हालेर त्यो गर्नुपर्ने, त्यो भएन।
हजुर।
अब नेपालमा चाहिँ के छ भने अब सामान आइगयो किन गर्नु भने अब के हो भित्रको हामीलाई थाहा छैन
त्यसो भए सर, जसरी मूर्ति पहिले नेपालको चोरी भएर बाहिर गयो, केही मूर्तिहरू फिर्ता पनि भयो भन्ने हामी सुन्छौँ होइन।
भएको छ।
त्यसै नेपालमा सरले भन्नु विभिन्न विश्वको लाइब्रेरीहरूमा त्यस्ता छन् लिखित डकुमेन्टहरू जसले लगेर राखेको छ भनेर, त्यो फिर्काएर ल्याउने अभियान त्यस्तो के गर्न सकिन्छ?
होइन, त्यो गर्नु जरुरी छैन, गर्नु पनि हुँदैन।
हजुर हजुर
किन हुँदैन भने त्यो किताबहरू चाहिँ नि जुन जुन देशमा गएका छन् त्यो चोरेर लगेको होइन। हामी कहाँ 1970s त्यो किताबहरू असनमा अथवा चाहिँ नि ठमेलमा होइन र बसन्तपुरमा फ्रिली बजारमा किन्न पाइन्थ्यो। त्यो व्यक्तिले लगेर क्युरो बेच्नलाई किताब दिन्थ्यो, उसले चाहिँ नि बेच्थ्यो। जस्तो डेनमार्कको कोपनहेगनमा रोयल लाइब्रेरी भन्ने छ, त्यो रोयल लाइब्रेरीमा भएका सम्पूर्ण किताबहरू बसन्तपुरको चोकबाट किनेर लगायो त्यो व्यक्तिले, त्यस कारण उसले पैसा तिरेर लगेको छ। टोकियोमा लगेका किताबहरू चन्द्र शमशेरको स्वीकृतिले लगेको छ होइन।
हजुर हजुर
अक्सफोर्ड युनिभर्सिटीमा त चन्द्र शमशेर आफैले चाहिँ किताबहरू दान दिएको छ। त्यस कारण त्यस्तो किताबहरू फिर्ता ल्याउनु हुँदैन। त्यो उनीहरूले यस्तो जतनका साथ राखेका छन्, त्यो जतन हामी नेपालमा गर्न सक्दैनौँ। त्यसो भए हुनाले त्यो किताब फिर्ता ल्याउने पहल गरे पनि त्यो फिर्ता आउँदैन, कानुनी रूपले पनि आउँदैन र त्यो पहल गर्नु नै हुँदैन मेरो विचारमा।
हजुर। हस् त सर, समय दिनु यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.